दीप्श्री क्रिएटिभ मिडियाको जापान च्याप्टरमा यहाँलाई स्वागत छ। जापानको कोबेमा रहेको तोकिवा युनिभर्सिटीले नेपाल र जापानको शैक्षिक गतिविधि आदान प्रदानको क्षेत्रमा योगदान गरे बापत प्राध्यापक डाक्टर शिब कुमार राई र जापानी नागरिक प्राध्यापक डाक्टर ओनो खाजुओलाई विशेष सम्मान गरेको छ। तोकिवा युनिभर्सिटीले आफ्नो शतवार्षिकीको अवसर तथा तोकिवा युनिभर्सिटीसँग नेपालको मित्रताको 20औं वर्ष पुरा भएको अवसर पारेर अक्टोबर 7 तारिकका दिन सम्मान गरेको हो। उक्त अवसरमा हात्तीगौडा सेवा समाजका अन्य पदाधिकारीहरूलाई पनि सम्मान गरिएको थियो। कोबे तोकिवा युनिभर्सिटीले विगत 20 वर्ष सन् 1997 देखि काठमाडौँ स्थित हात्तीगौडा सेवा समाजसँग भगिनी सम्बन्ध स्थापना गरी वार्षिक रूपमा अल्पकालीन जापानी र नेपाली विद्यार्थीहरूको एक्सचेन्जिङ लगायतका विभिन्न कार्यहरू गर्दै आइरहेको छ। प्रस्तुत छ प्राध्यापक डाक्टर शिब कुमार राईसँग दीप्श्री अन्लाइनका लागि पुरुषोत्तम लामिछानेले गर्नुभएको कुराकानीको यो अंश।
विशेष गरी शैक्षिक क्षेत्रमा योगदान पुर्याए बापत तपाईँलाई कस्तो अनुभव भइरहेको छ, कि तपाईँलाई अहिले के लागिरहेको छ?
अब यो कस्तो लागिरहेछ भन्दाखेरि पनि अहिलेसम्म हामीले 20 वर्ष अगाडिदेखि गर्दै आएको कुराको कुरा हो यो। अब 20 वर्षमा मैले जहिले पनि म के भन्ने गर्छु भनेदेखि इतिहास एक दिनमा रचिँदैन। त्यसो हुनाले काहीँ न कुनै पोइन्टबाट कसैले कसैले एउटा सुरुवाती बिन्दु कोर्नै पर्छ। त्यहाँबाट त्यो कोर्दै लगेपछि त्यो बिन्दुबाट हामी कतिसम्म चाहिँ लामो चाहिँ त्यो धर्का कोर्दै जान्छौँ, त्यो धर्का कतिसम्म ठुलो बनाउँदै जान्छौँ। सानो पाइप भए थोरै पानी आउँछ, ठुलो पाइप भए धेरै पानी आउँछ भन्ने मान्यता अनुसार चाहिँ नि काम गर्दै जाँदा सुरुमा चाहिँ नि हामीले सिम्पली अब विद्यार्थीहरूको एक्सचेन्ज प्रोग्रामबाट सुरु गरेर आउँदाखेरि अहिले चाहिँ नि विभिन्न कन्सोर्सियमको प्रोग्रामहरू पनि आयो, त्यसमा पछि गरेर रिसर्चहरूको प्रोग्रामहरू पनि आइरहेको छ। हामीले त्यो थुप्रै कोलाबोरेसनहरू गरिरहेका छौँ। ती सबै कुराहरू गर्दाखेरि हामीले सिम्पल स्टुडेन्टको एक्सचेन्ज प्रोग्रामबाट सुरु गरेको कुरालाई अहिले चाहिँ हामीले एकाडेमिक र शैक्षिक र अन्य अनुसन्धानको क्षेत्रमा पनि हामीले चाहिँ अगाडि बढाइराखेको कुरा हो। र यी सबै हेर्दाखेरि त्यस बेला सुरुवात गरेको कुरा यसरी बढ्दै गएको कुरामा खुसी लाग्नु स्वाभाविकै हो।
अहिले चाहिँ अब फेरि एनजिओको रूपमा चाहिँ यो उषा जापान पनि यहाँहरूसँग सहकार्य गर्दैछ, यो बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब उषा जापानको दुईवटा चाहिँ मैले बुझेअनुसार उषा जापानको दुईवटा चाहिँ नि त्यसको चाहिँ उद्देश्य छ। त्यो उद्देश्य चाहिँ एउटा चाहिँ नि नेपालबाट आएको विद्यार्थीहरूलाई जापानमा अब कतिपय समस्याहरू पनि झेल्नु परि नै हाल्छ। कतिपय त अब हामी एउटा लिस्ट डेभलप कन्ट्रीबाट चाहिँ नि अत्यन्त चाहिँ नि कम विकसित भएको मुलुकबाट आएको बच्चाहरू चाहिँ नि जापानमा एउटा ठुलो सपना बोकेर आउँछन्, तर सपना सधैँ पुरा नहुने सक्ने सम्भावनाहरू पनि हुन्छन्। त्यस्तो बेलामा विद्यार्थीहरू चाहिँ फ्रस्ट्रेटेड भएर विभिन्न घटना दुर्घटनाहरू पनि हुने सन्दर्भमा उनीहरूलाई चाहिँ नि जापानको संसार जुन एउटा चाहिँ नि कल्चरल सक हुन्छ त्योबाट चाहिँ नि माथि उठाएर उनीहरूको भविष्य बनाउनुमा चाहिँ नि सहयोग गर्ने भन्ने कुरा एउटा रह्यो। अर्को कुरा चाहिँ नेपालमा पनि फेरि केही एउटा कामहरू गरौँ, जति सक्दो खास गरी सामाजिक क्षेत्रमा काम गरौँ भन्ने चाहिँ नि उद्देश्य हो जस्तो मलाई लाग्छ। यो दुईटा उद्देश्यहरू पनि यो सँगसँगै यसमा जोडिएर आउँदाखेरि चाहिँ नि अब त्यो पनि एउटा नराम्रो कुरा त हुँदै होइन। यो नयाँ संस्थाको रूपमा सुरुवात भएको छ, तर संस्थाहरू बन्नुपर्छ र बनिसकेको संस्थालाई हामीले चाहिँ निरन्तरता दिन सक्नुपर्छ र विभिन्न संस्थाहरूसँग चाहिँ नि हामीले फेरि सहकार्य गर्दाखेरि त नराम्रो हुने कुरै भएन। यी सहकार्यका भनेको चाहिँ घैला भर्नुलाई एक एक थोपा भरे जस्तै कुराहरू हुन्। त्यस हुनाले त्यसमा यो नयाँ उषा जापान जुन बनेको छ एनजिओ, त्यसमा पनि हामी सबैले मिलेर नै त्यो उद्देश्यलाई पुरा गर्नुमा सहयोग गर्नुपर्छ, भूमिका खेल्नुपर्छ र त्यसको पनि एक दिन हामी चाहिँ यस्तै गरेर 20 वर्ष, 30 वर्ष, 40 वर्षको चाहिँ नि जुन हामी कुनै जमानामा फेरि पछि गएर चाहिँ यसको पनि इतिहास रच्न सक्छौँ, हामीले चाहिँ एउटा आधार बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
म एकपल्ट फेरि तोकियो युनिभर्सिटीकै कुरामा लाग्छु। अब योभन्दा पछाडिको नयाँ प्लानिङहरू कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा अहिले तत्काल त्यस्तो केही योजना छ?
अब यसलाई चाहिँ अब हामी यही हिसाबले जुन हिसाबले अहिले मैले भनेकै कुराहरूमा बढाउँदै जाने नै हो। अब बढाउँदै जाने भनेर धेरै ठुलो महत्त्वाकाङ्क्षी चाहिँ योजनाहरू बनाउँदाखेरि पनि कहिलेकाहीँ अब पछि नसक्दाखेरि फ्रस्ट्रेसन आउने हुन्छ। त्यसो हुनाले समय परिस्थिति हेरेर जे जे गर्न सकिन्छ, जे जे थप्दै गर्नु जान सकिन्छ, त्यो हिसाबले जाँदाखेरि धेरै प्रेसर पनि पर्दैन। त्यस हुनाले हामीलाई तर के पनि हुनु पर्यो भने अहिलेसम्म एचिभ गरेको कुराहरूमा घट्न चाहिँ दिनु हुँदैन। त्यसमा थप्दै जाने कुराहरूमा अब समय र परिस्थिति अनुसार हामी चल्दै जानुपर्छ। र अब प्लानिङ भनेकै जहिले पनि हामीले चाहिँ उसको चाहिँ एउटा ठुलो क्यारेक्टर चाहिँ के हो भने फ्लेक्सिबिलिटी हो। त्यसमा प्लानिङ गर्दाखेरि फ्लेक्सिबिलिटीमा हामीले विश्वास गरेर त्यो अनुसार गऱ्यौँ भनेदेखि अब अरू अरू अझै प्रोग्रामहरू थपिँदै जाला जस्तो लाग्छ। र उषा जापान पनि त्यसमा जोडिने आइरहेको छ, त्यो एउटा नयाँ पाटो रहेको छ। र अब यी सबै कुराहरूमा अब हामीले अघि नै भने जस्तो परिस्थिति हेरेर हामी योजनाहरू बनाउँदै कार्यान्वयन गर्दै जानुपर्छ। हामी सामान्यतया नेपालीहरू चाहिँ योजना बनाउने तर कार्यान्वयनमा एकदमै कमजोर भएको हुनाले म चाहिँ त्यो पाटोमा चाहिँ अलिकति कौसियस हुन चाहन्छु। हामी जुन योजना गर्छौँ त्यसलाई एकदमै रूपमा कार्यान्वयन गर्न सक्नुपर्छ र गर्नुपर्छ भन्ने मान्यता अनुसार ठुलो ठुलो योजना बनाएर फेरि पछि फ्रस्ट्रेटेड गर्दै नगरिकन फ्रस्ट्रेटेड हुनुभन्दा र कुनै पनि अब किनभने अहिले हामी 21st सेन्चुरीमा चाहिँ हामी रिजल्ट बेस चाहिने कुराहरू गर्नुपर्छ भन्ने कुराहरूमा रिजल्ट कसरी नतिजा निकाल्न सकिन्छ त्यो अनुसारको काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
विदेशमा रहेको एउटा ठुलो विश्वविद्यालयले नेपालमा रहेको एकजना नेपालीलाई सम्मान गर्नु भनेको समग्र हामी सबै नेपालीलाई सम्मान गर्नु हामीले बुझेका छौँ। यहाँलाई हार्दिक बधाई छ, धेरै धेरै धन्यवाद।
धन्यवाद। यो तपाईँ अब मैले एउटा के सम्मान पाउने त्यो गर्ने भन्नुभन्दा पनि यो सबै हामी नेपालीहरूले जुन अहिले नेपालमा गए विद्यार्थीहरू गए, त्यो गए, रिसर्चहरू गए, सबैको मैले पाउनुभन्दा पनि समग्र नेपालीले पाएको भन्ने हिसाबले बुझ्नुपर्छ र यो सबै नेपालीको ले नै गरेर यो कुरा प्राप्ति भएको भन्ने सम्झिनुपर्छ। यसलाई हामीले को व्यक्तिको भन्दा पनि साझा रूपमा लियौँ भनेदेखि हामी सबैको अपनत्व भयो भनेदेखि यो हामीले त्यसरी बुझ्न धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले पनि यो तपाईँको जुन हिसाबले मलाई यो मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
हस्, नमस्ते। हस्।